मात्र दुईटा इन्ग्रिडियन्ट्सबाट यस्तो creamy, dreamy, silky smooth cream cheese बनाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो। यो क्रिम चिजबाट चाहिँ हजुरहरूले चिज केक बनाउन सक्नुहुन्छ र कप केक, केकमा हाल्ने फ्रस्टिङ र सिम्पल तरिकाले पाउरोटी वा बेगलमा दलेर पनि खान सक्नुहुन्छ। क्रिम चिज बनाउनको लागि चाहिँ हामीलाई चाहिन्छ दुध र दुधलाई भुक्लुक्क उमालेपछि आगो अलिकति सानो गर्ने अनि कागतीको रस हालेर मजाले मिक्स गरिदिने। अनि कागतीको सट्टा चाहिँ भिनेगर युज गर्दा पनि हुन्छ। दुध फाटेर यत्तिको भएपछि चाहिँ यसलाई कपडामा राखेर छान्ने अनि यो तलको वे पानी चाहिँ नफाल्नु होला, हामीलाई पछि चाहिन्छ। अब तल अर्को भाँडा राखेर चिजलाई चिसो पानीले पखाल्ने। अब चिजलाई ब्लेन्डर वा फुड प्रोसेसरमा ट्रान्सफर गर्ने र अघि नै छानेर राखेको वे पनि अलिकति हालिदिने अनि अलिकति नुन पनि हालेर सिल्की स्मुथ नहुन्जेलसम्म ब्लेन्ड गरिदिने। बिचमा एक दुईचोटि चाहिँ स्प्याचुलाले मिक्स पनि गरिदिने। यो क्रिम चिजको कन्सिस्टेन्सी चाहिँ यतिको हुनुपर्छ, अलिक पातलै राख्ने, किनकि यो फ्रिजमा एक रात राखेपछि चाहिँ यो अलिक बाक्लो हुन्छ अनि ठिक्कको कन्सिस्टेन्सीको हुन्छ। अनि यसलाई चाहिँ फ्रिजमा स्टोर गर्न सकिन्छ 2 हप्तासम्म।